पार्टीभित्रको सांगठनिक शक्ति रविमा र प्रधानमन्त्री सीमित सचिवालयको घेरामा पर्दा रासोपाभित्रको शक्ति संघर्ष सतहमा, सरकारको कार्य सम्पादनमा रमी समूहको प्रश्न। आधिकारिकता विवादमा अदालतले पुनः सुनवाईको बाटो खोलेपछि कंग्रेसको विवाद थप चर्क्यो। इतर समूहले शर्त नै फेरियो, आन्तरिक किचलोले फुटको जोखिम बढ्यो। राज्यको करनीति व्यवहारिक नभएको उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठको भनाई। सरकारको निजी क्षेत्र मैत्री नीति नहुँदा निजी क्षेत्रले ठूलो क्षति बेहोर्नु परेको उल्लेख। कोलम्बियामा शक्तिशाली भूकम्प, देशभर संकटकाल घोषणा। भूकम्पबाट प्रभावित क्षेत्रका भग्नावशेषमा फँसेकाहरूको उद्धार कार्य तीव्र। र नेपालले एक महिनाको बीचमा 3 अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै तिनै प्रतियोगिताका लागि कप्तान सहित टोलीमा व्यापक फेरबदल। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेबीच दूरी बढ्न थालेको संकेत देखिन थालेका छन्। पार्टी सभापतिलाई दिएको असाधारण सांगठनिक शक्तिदेखि प्रधानमन्त्रीको सीमित सचिवालय घेरासम्मका विषयले बालेनलाई असहज बनाएको राजनीतिक वृत्तमा चर्चा छ। प्रधानमन्त्री बने यता संसदमा एकपटक मात्रै बोलेका बालेनले आफ्ना धारणा प्राय सामाजिक सञ्जालबाट सार्वजनिक गर्दै आएका छन्। पछिल्लो समय एक्लै लड्नु परिरहेको संकेत सहितको उनको अभिव्यक्तिले पनि पार्टी र सरकार बीचको सम्बन्धबारे प्रश्न उठाएको छ। उता रवि लामिछाने निकट नेताहरू भने प्रधानमन्त्रीको सरकार सञ्चालन शैलीप्रति असन्तुष्ट देखिएका छन्। 4 महिनाको सरकारको कार्य सम्पादनमाथि सभापति लामिछानेले नै प्रश्न उठाएपछि रासोपाभित्रको शक्ति संघर्ष थप सतहमा आएको देखिन्छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अहिले सबैभन्दा बढी चर्चामा रहेको विषय हो प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने बीचको सम्बन्ध। बाहिरबाट हेर्दा एउटै दलको नेतृत्वमा सरकार सञ्चालन भइरहेको देखिए पनि पार्टी र सरकार बीचको सम्बन्धमा अविश्वासको वातावरण बन्दै गएको सङ्केतहरू देखिन थालेका छन्। प्रधानमन्त्री बालेनका पछिल्ला अभिव्यक्ति, उनको सचिवालयको संरचना, पार्टी सभापति रवि लामिछानेलाई दिएको साङ्गठनिक अधिकार र सरकारको कार्यशैलीप्रति पार्टीभित्र उठेका असन्तुष्टिले रासोपाभित्रको शक्ति समीकरणबारे बहस सुरु भएको छ। प्रधानमन्त्री बने यता संसदमा बालेन जम्मा एकपटक बोलेका छन्। आफ्ना धारणा सार्वजनिक गर्न उनले संसदभन्दा सामाजिक सञ्जाललाई बढी प्रयोग गर्दै आएका छन्। राष्ट्रका नाममा गरेको सम्बोधन समेत उनले आफ्नै फेसबुक पेज मार्फत सार्वजनिक गरेका थिए। गत भदौ 24 को जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीलाई फिर्ता बोलाउनेदेखि प्रतिनिधि सभा विघटनको शर्त, सेनासँग वार्ता गर्नुपर्ने धारणा र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्ने आह्वानसम्मका विषयमा उनले सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गरेका थिए। तीमध्ये कतिपय विषयपछि राजनीतिक घटनाक्रममा कार्यान्वयन समेत भए। त्यसैले अहिले प्रधानमन्त्रीका रूपमा उनले लेख्ने प्रत्येक स्टाटसलाई पनि राजनीतिक सङ्केतका रूपमा हेर्न थालिएको छ। यही पृष्ठभूमिमा साउन 22 गते राति बालेनले आफू एक्लै लड्नु परिरहेको सङ्केत दिने गरी सामाजिक सञ्जालमा अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीको साथमा बलियो सचिवालय छ, सरकार सञ्चालनमा सहयोग गर्ने मन्त्रीहरू छन्, पार्टीको समर्थन छ। यस्तो अवस्थामा बालेनले किन एक्लो महसुस गरे भन्ने कुराले नै पार्टी र सरकारको दूरी बढेको प्रश्न पार्छ। बालेन निकट र रासोपा सभापति रवि लामिछाने निकट नेताहरूको बुझाइमा पनि यसको एउटा कारण सरकार र पार्टीबीच बढ्दै गएको अविश्वास नै हो। रासोपाले विधान संशोधन गर्दै पार्टी सभापति रवि लामिछानेलाई सङ्गठनभित्र ठूलो अधिकार दिएको विषय अहिले बालेनका लागि पनि चासोको विषय बनेको बताइन्छ। सभापतिलाई 11 जना पदाधिकारी, 31 जना सचिवालय सदस्य र 51 जना केन्द्रीय सदस्य मनोनित गर्न सक्ने अधिकार दिएको छ। पार्टीभित्र यति ठूलो साङ्गठनिक शक्ति सभापतिमा केन्द्रित भएपछि सरकारको नेतृत्व गरिरहेका बालेनलाई भविष्यमा आफू पार्टीभित्र कति सुरक्षित छु भन्ने प्रश्न उठेको हुन सक्ने देखिन्छ। अझ सभापतिले जुनसुकै बेला दलको नेताबाट हटाउन सक्ने प्रावधानप्रति प्रधानमन्त्री बालेन सन्तुष्ट नरहेको चर्चा छ। यो विषय केवल व्यक्तिगत असन्तुष्टिको विषय मात्र हो कि शक्ति सन्तुलनको प्रश्न हो भन्ने स्पष्ट भइसकेको छैन। तर एउटै पार्टीभित्र प्रधानमन्त्री र पार्टी सभापति दुई शक्ति केन्द्र बनेपछि स्वाभाविक रूपमा सरकार र पार्टीबीच समन्वयको प्रश्न उठेको छ। एकातिर पार्टी सभापति सङ्गठनमा बलियो छन्, अर्कोतिर प्रधानमन्त्री बालेनसँग जनतामाझ प्रत्यक्ष लोकप्रियता र ठूलो सामाजिक सञ्जाल प्रभाव छ।
यही दुई शक्ति केन्द्रबीचको सन्तुलन रासोपाको आगामी राजनीतिक यात्राका लागि निर्णायक बन्न सक्ने देखिन्छ। रासोपाभित्र अर्को असन्तुष्टिको विषय प्रधानमन्त्रीको सरकार सञ्चालन शैली पनि बनेको छ। प्रधानमन्त्री बालेनले आफ्नो सचिवालय निकै बलियो बनाएका छन्। उनको सचिवालयमा मन्त्री सरहका दुईजना, राज्य मन्त्री सरहका दुईजना सहित 27 जना छन्। प्रधानमन्त्रीको राजनीतिक तथा सार्वजनिक प्रतिरक्षामा पनि यही घेरा सक्रिय देखिन्छ। तर यति ठूलो सचिवालय हुँदाहुँदै पनि प्रधानमन्त्री बालेन भने सीमित घेरामा देखिने गरेका छन्। रवि लामिछाने निकट नेताहरूले प्रधानमन्त्री पार्टीका नेताहरू र जनप्रतिनिधिसँग पर्याप्त संवाद नगरेको, सरकार सञ्चालनमा पार्टीको राजनीतिक संरचनासँग समन्वय कमजोर भएको गुनासो गर्न थालेका छन्। प्रधानमन्त्री सीमित सचिवालयको घेराबाट बाहिर आएर पार्टी संरचना र जनप्रतिनिधिसँग प्रत्यक्ष संवाद गर्ने हो भने अहिले देखिएको दूरी कम गर्न सकिन्छ। तर प्रधानमन्त्री त्यसो गर्न इच्छुक नभएको आरोप पार्टीभित्रैबाट लाग्न थालेको छ। प्रधानमन्त्री बालेन सीमित सचिवालयको घेराबाट बाहिर आएर पार्टी नेतृत्वसँग खुल्ला संवाद गर्छन् कि गर्दैनन्, रवि लामिछानेले सभापतिको साङ्गठनिक शक्तिलाई कसरी प्रयोग गर्छन् र पार्टीले सरकारको कार्यसम्पादन सुधार्न कस्तो दबाब दिन्छ, अबको राजनीतिक बहस यिनै प्रश्नमा केन्द्रित हुने देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले 4 महिनाको अवधिमा सरकार सकारात्मक दिशातर्फ अघि बढेको बताउनु भएको छ। मंगलबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै बुर्लाकोटीले बर्खाको 4 महिनाको अवधिमा सरकारले स्वदेशमै रोजगारी सिर्जना गर्ने, उद्योग सञ्चालनका लागि वातावरण बनाउने र बन्द उद्योगहरू पुनः सञ्चालन गर्ने प्रयास गरिरहेको भन्दै सरकार सकारात्मक दिशातर्फ अघि बढेको बताउनु भएको हो। 100 दिनभित्र सरकारले सुरु गरेको कामहरू कार्यान्वयनतर्फ अघि बढेको उहाँले बताउनुभयो। त्यस्तै बुर्लाकोटीले विभिन्न घटनाका छानबिन प्रतिवेदनहरू सरकारले सार्वजनिक गर्ने उल्लेख गर्नुभयो। उहाँले अन्तर्राष्ट्रिय युवा दिवस 2026 को अवसरमा पार्टीले आफूलाई आयोजक समितिको संयोजक तोकेको भन्दै सोही अनुसार कार्यक्रमको तयारी भइरहेको जानकारी दिनुभयो।
कार्यक्रमहरू गर्ने तयारीमा हामी लागिराखेका छौँ। अन्तर्राष्ट्रिय युवा दिवस सन् 2000 देखि मनाउँदै आएको र नेपालमा चाहिँ सन् 2004 देखि हामीले मनाउँदै आएका छौँ र राजनीतिक दलले औपचारिक रूपमा घोषणा गरेर अन्तर्राष्ट्रिय युवा दिवस मनाउने यो प्रक्रिया सुरु गरेको चाहिँ सायदै यो पहिलो पनि होला। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले गत वर्ष पनि अन्तर्राष्ट्रिय युवा दिवस मनाएको थियो, तर केन्द्रीय समितिमै छलफल गरेर यो अन्तर्राष्ट्रिय युवा दिवस मनाऊ भन्ने एउटा प्रस्ताव केन्द्रीय समितिमै पारित भएर यस वर्ष हामीले अगाडि बढाइराखेका छौँ। यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवस 7वटै प्रदेशमा करिब 50वटा जिल्लामा र विभिन्न पालिकाहरूमा पनि मनाउँदैछौँ। र यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवसमा चाहिँ हामीले संसदसम्म युवा आवाज भन्ने मुख्य थिममा एउटा चाहिँ अन्तर्संवाद कार्यक्रम गर्दैछौँ र त्यो अन्तर्संवाद कार्यक्रम भोलि भृकुटी मण्डपको नेपाल पर्यटन बोर्डको हलमा हामी आयोजना गर्दैछौँ।
रासपाले यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवस 7वटै प्रदेशका करिब 50वटा जिल्ला र विभिन्न पालिकाहरूमा मनाउने उहाँले बताउनुभयो। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलले मंगलबार पनि प्रतिनिधि सभा बैठकमा विरोध जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा पनि विपक्षी दलका सांसदहरूले सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रघाती भएकाले रेकर्डबाट हटाउनु पर्ने र प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग राख्दै विरोध जनाएका हुन्। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख डोल प्रसाद अर्यालले कंग्रेस सांसद भरत कुमार स्वारलाई बोल्न समय दिनुभयो। सांसद स्वारले प्रधानमन्त्रीले भारतसँगको सीमा विवादबारे जिम्मेवार अभिव्यक्ति नदिएको र संसदमा माफी माग्नुको साटो आफू नाकाबन्दी वा घेराबन्दीमा परेको भन्दै अभिव्यक्ति दिएकोमा आपत्ति जनाउनुभयो। साथै लिम्पियाधुरा, कालापानी र सुस्ता नेपालको उपभाग भएको स्पष्ट हुँदाहुँदै पनि सरकार मुखदर्शक बनेको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि सबै नेता तथा जनप्रतिनिधिहरूको सम्पत्ति, सुनचाँदी र जमिनको फाइल खोलेर निष्पक्ष छानबिन गर्न चुनौती समेत दिनुभयो।
समयमा भन्न सकिँदैन। सभामुख महोदयले 3-4 घन्टा टाइम उपलब्ध गराउनु भयो भने प्रश्न पार्नेछु। जहाँसम्म भ्रष्टाचारका कुराहरू छन्, मेरो विनम्र अनुरोध छ, सबैका सम्पत्ति जाँचबुझ गरौँ, सबैका सुन चाँदीको लेखाजोखा गरौँ, सबैका जमिनका फाइल खोलौँ, नाता गोता आसेपासेका पनि सम्पत्ति खोजबिन गरौँ। जो दोषी छ त्यसलाई न्यायालयको कटघरामा उभ्याउँ, तर अरूलाई उठाएको तर अरूलाई उठाएको औँला आफैतिर तेर्सिन्छ कि भनेर तैचुप मैचुप भइरहेको छ। खोजबिन गर्नुहोस्, हाम्रो साथ र सहयोग यो सरकारलाई हुनेछ। तर हुँदा हुँदा समय समयमा गठन गरिएका विभिन्न घटनाका छानबिन प्रतिवेदन पारदर्शी तरिकाले जनता सामु ल्याउनु प्रधानमन्त्रीज्यूलाई कसले रोकेको छ? के बाध्यकारी अवस्था आयो? आफ्नो आँगो भैँसी नदेख्ने, अरूको आँगो जुम्रा भने झै भने चाहिँ हुनु भएन। बिचरा गरिब सुकुम्बासीको उठीवास कसले किन गराए?
उहाँले विभिन्न घटनाका छानबिन प्रतिवेदन पारदर्शी तरिकाले जनता सामु ल्याउन प्रधानमन्त्रीलाई कसले रोकेको छ भन्दै प्रश्न गर्नुभयो। त्यस्तै अन्य विपक्षी सांसदहरूले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति नसचिएसम्म विरोध कायमै रहने धारणा राखेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकार जनताको पीडा महसुस गर्न नसकेको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा अध्यक्ष साम्पाङले जनताले देशमा सुरक्षा, न्याय र सेवा सुविधा नपाएको र ग्यासका लागि घण्टौं घाममा उभिनुपर्ने बाध्यता रहँदा सरकारले जनताको पीडा महसुस गर्न नसकेको बताउनु भएको हो। उहाँले ठूलो आशाका साथ भोट पाए पनि सरकारले परिवर्तन ल्याउन नसकेको र मन्त्रीहरूबीच नै समन्वय र विश्वासको कमी देखिएको धारणा राख्नुभयो। देशमा अवसर नहुँदा युवाहरू विदेशिन बाध्य भएको र वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी रोक्न र ठगहरूलाई कारबाही गर्न सरकार असफल भएको उहाँले बताउनुभयो।
होइन, त्यसो गरेर बालहट गर्नु हुँदैन प्रधानमन्त्रीज्यूलाई। हामी त्यो भन्न चाहन्छौँ। सुरक्षा छैन, न्याय पनि छैन, सेवा सुविधाको कुरा गर्दाखेरि ग्यासकै कुरा गरौँ न। यहाँ हामी यसरी बसिरहनु भन्दा ग्यासको लाइनमा गएर तपाईँको चाहिँ के अरे त्यो घाममा उभिन म चाहिँ त्यो अर्थपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। So we should feel the pain of the people. जनताको पीडा हामीलाई महसुस हुनु पर्यो नि। यहाँ एसी भएको छैन, कोठामा बसिन्छ, एसी भएकै गाडीमा आएको होला होइन, घर गइन्छ एसी नै छ, तर त्यो सडकमा तातो घाममा तपाईँको चाहिँ के अरे होइन ग्यासको लाइनमा चाहिँ दिनभरि बस्ने नागरिकहरूको पीडा कहिले हामीले बुझ्ने?
उहाँले विगत 2.5 महिनादेखि संसदमा प्रधानमन्त्रीको उपस्थितिको माग गरिए पनि उहाँ नआउनु बालहट र पदीय गैर जिम्मेवारी भएको टिप्पणी गर्नुभयो। सर्वोच्च अदालतले कंग्रेसको आधिकारिकता विवादमा पुनः सुनवाईको बाटो खोलेपछि पार्टीभित्रको शक्ति संघर्ष फेरि चर्किएको छ। सभापति गगन थापा पार्टी जोगाउन पद र संरचना मिलाउनसम्म तयार देखिएका छन्, तर इतर पक्षले अब शर्त नै फेरिसकेको छ। विशेष महाधिवेशनबाट बनेको संरचना भङ्ग गरेर शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशन आयोजक समिति बनाउनु पर्ने अडान छ। देउवा पक्ष पनि यही मागमा कडा बनेपछि कंग्रेस थप समस्या देखिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेस मिलाउने प्रयास फेरि पेचिलो बनेको छ। सर्वोच्च अदालतले आधिकारिकता विवादमा पुनः सुनवाईको अनुमति दिएपछि पार्टीभित्रको शक्ति संघर्ष सतहमा आएको हो। संस्थापन पक्ष पार्टी जोगाउन लचक देखिए पनि इतर पक्ष भने झन कडा शर्तसहित अघि बढेको छ। सभापति गगन थापा सबैलाई समेटेर 15औं महाधिवेशन आयोजक समिति बनाउन तयार देखिएका छन्। आवश्यक परे पद छाड्न समेत तयार रहेको सन्देश उनले दिएका छन्। पुरानो क्रियाशील सदस्यता छानबिन समितिले टुङ्ग्याएको विवरणलाई आधार मान्न र महाधिवेशनसँग जोडिएका समितिमा सबै पक्षलाई समेट्न पनि थापा तयार देखिएका छन्। पार्टीभित्रको सहमतिको प्रयासमा महामन्त्री प्रदीप पौडेलले त झन महामन्त्री पद नै छाड्न तयार रहेको बताएका छन्। पार्टी जोगाउन पद ठूलो कुरा नभएको उनको सन्देश छ। पार्टी मिल्छ भने म महामन्त्री अहिले नै छाड्न तयार छु, पौडेलले भनेका छन्। थापाले पनि महाधिवेशन निष्पक्ष बनाउन आवश्यक संरचना परिवर्तन गर्न सकिने बताएका छन्। क्रियाशील सदस्यता छानबिन समिति नयाँ बनाउने, निर्वाचन समितिमा सदस्य थप्ने र महाधिवेशन व्यवस्थापनमा सबै पक्षलाई सहभागी गराउने उनको प्रस्ताव छ। तर यतिले इतर पक्ष चित्त बुझाउने अवस्थामा भने देखिँदैन। उसले अब सिधा शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशन गर्नुपर्ने माग अघि सारेको छ। विशेष महाधिवेशनबाट आएको वर्तमान कार्य समिति भङ्ग गरेर देउवा नेतृत्वको निवर्तमान कार्य समितिलाई महाधिवेशन आयोजक समिति बनाउनु पर्ने उनको अडान छ। विशेष महाधिवेशनबाट आएको वर्तमान कार्य समिति भङ्ग गरेर देउवा नेतृत्वको निवर्तमान कार्य समितिलाई महाधिवेशन आयोजक समिति बनाउनु पर्ने उसको अडान छ।
कांग्रेस नेता एनपी साउदले पनि देउवा नेतृत्वकै समितिले 15औं महाधिवेशन गराए मात्रै पार्टी एकताको आधार बन्ने बताएका छन्। उनका अनुसार अहिलेको अवस्थामा पार्टीलाई विभाजनतिर धकेल्ने होइन, एकताको महाधिवेशनतर्फ लैजानुपर्ने आवश्यकता छ। इतर पक्षका राष्ट्रिय भेलाका प्रचार प्रसार प्रमुख मिन विश्वकर्मा अझ स्पष्ट छन्। उनका अनुसार गगन थापा 14औं महाधिवेशनबाट निर्वाचित देउवाको नेतृत्वमा हुने 15औं महाधिवेशनमा सहभागी हुन तयार भए मात्रै सहमति सम्भव छ। 15औं महाधिवेशन शेरबहादुर दाईले गर्न पाउनुपर्छ भन्नेमा हामी प्रष्ट छौं, विश्वकर्माले भनेका छन्। संस्थापन पक्ष भने वर्तमान सभापतिको विकल्प खोजेर महाधिवेशनमा जाने पक्षमा छैन। सहमहामन्त्री योगेन्द्र चौधरीले थापाको विकल्प खोज्ने कुरा स्वीकार्य नहुने बताएका छन्। उनका अनुसार अदालतको फैसला भन्दा पनि राजनीतिक सहमतिबाट पार्टी मिलाउनु उपयुक्त हुन्छ। कांग्रेसको 15औं महाधिवेशन 16 देखि 19 असोजसम्म काठमाडौँमा गर्ने कार्यतालिका यसअघि नै तय भइसकेको छ। वडा तहदेखि अधिवेशन प्रक्रिया 2 भदौबाटै सुरु गर्ने तयारी छ। थापा तोकिएकै मितिमा महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। देउवा पक्ष भने सर्वोच्चमा पुनरावलोकनको मुद्दा विचाराधीन रहेसम्म महाधिवेशन प्रक्रिया अघि बढाउन नहुने अडानमा छ। यही विषय अब कांग्रेसभित्रको अर्को ठूलो टकराव बन्ने देखिएको छ। देउवा पक्षले महाधिवेशन प्रक्रिया अघि बढे अदालत जाने तयारी समेत गरेको छ। इतर पक्षका नेताहरूले अदालतमा मुद्दा विचाराधीन रहँदा हुने महाधिवेशनलाई वैधानिक मान्न नसकिने चेतावनी दिएका छन्। हुन पनि कांग्रेसभित्र अहिले समस्या महाधिवेशन गर्ने कि नगर्ने भन्ने मात्रै छैन, महाधिवेशन कसको नेतृत्वमा हुने भन्ने मूल लडाईँ बनेको छ। गगन थापा पद र संरचना मिलाएर अघि बढ्न खोजिरहेका छन्। देउवा पक्ष भने नेतृत्व नै फिर्ता ल्याउने दाउमा छ। यही रस्साकसी नटुङ्गिए कांग्रेस फेरि मिल्ने भन्दा भाँडिने बाटोमा जाने खतरा बढेको छ।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन अब भारत भ्रमणको तयारीमा देखिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निम्तो पाएपछि शाहले समय मिलाएर चाँडै भारत जाने बताएका छन्। प्रधानमन्त्री बनेको करिब 4.5 महिनापछि पहिलो पटक भारतीय राजदूतसँग भएको औपचारिक भेटले नेपाल भारत सम्बन्धमा नयाँ कूटनीतिक संकेत दिएको छ। यसअघि प्रधानमन्त्री शाहले भारतीय अधिकारीसँग प्रत्यक्ष भेटवार्ता नगरेपछि उनको विदेश नीतिमाथि प्रश्न उठ्दै आएको थियो। अब भारत भ्रमणको मिति तय गर्ने जिम्मेवारी प्रधानमन्त्रीकै हातमा छ। एक रिपोर्ट। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भारत भ्रमण गर्ने बताएका छन्। भारतीय राजदूत नवीन श्रीवास्तवसँग सोमबार भएको भेटमा शाहले समय मिलाएर चाँडै भारत जाने बताएका हुन्। प्रधानमन्त्री बनेको करिब 4.5 महिनासम्म भारतसँग औपचारिक उच्चस्तरीय संवादबाट टाढा देखिएका शाहको विदेश नीतिमा आएको महत्त्वपूर्ण परिवर्तनका रूपमा यसलाई हेर्न सकिन्छ। श्रीवास्तवले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना सन्देशसहित भारत भ्रमणको औपचारिक निमन्त्रणा शाहलाई हस्तान्तरण गरेका थिए। प्रधानमन्त्री बने लगत्तै मोदीले पठाएको निमन्त्रणा यसअघि औपचारिक रूपमा हस्तान्तरण हुन सकेको थिएन। राजदूतले भेटका लागि समय नपाएका कारण निमन्त्रणा रोकिएको थियो। भारतका विदेश सचिव विक्रम मिश्रीलाई नेपाल पठाएर प्रधानमन्त्रीसँग भेट गराउने प्रयास समेत अघि बढेको थियो, तर समय नमिलेपछि त्यो कार्यक्रम स्थगित भएको थियो। सोमबारको भेट लामो समयदेखि रोकिएको भारत प्रधानमन्त्री संवादको औपचारिक सुरुवात पनि हो। शाहले निमन्त्रणाका लागि धन्यवाद दिँदै समय मिलाएर चाँडै भारत भ्रमण गर्ने बताएका छन्। भ्रमणको मिति भने तय भइसकेको छैन, तर प्रधानमन्त्रीको भनाइले भ्रमणका लागि राजनीतिक तहमा सकारात्मक निर्णय भइसकेको संकेत भने गरेको छ। शाहको प्रधानमन्त्रीकालको सुरुवाती चरणमा भारतसँगको सम्बन्धमा दूरी देखिएको थियो। उनले विदेशी राजदूतहरूसँग एक्लै एक्लै भेट नगर्ने नीति लिएका थिए। त्यसको सट्टा सामूहिक भेटलाई प्राथमिकता दिएका थिए। यसले उनको कूटनीतिक प्राथमिकतामाथि प्रश्न उठाएको थियो। तर प्रधानमन्त्री शाहले एकै दिन भारतीय र चिनिया राजदूतसँग भेट गरे। तर कूटनीतिमा संकेतको पनि महत्व हुन्छ। लामो समय भारतीय र चिनिया अधिकारीसँग प्रत्यक्ष भेट नगरेका प्रधानमन्त्रीले पहिलो औपचारिक भेटका रूपमा भारतीय र चिनिया राजदूतलाई समय दिनु दिल्ली र बेजिङका लागि सकारात्मक सन्देश हुन सक्छ। यसैगरी भारतीय पक्षले प्रधानमन्त्री शाहको भ्रमणका लागि अगस्टको अन्त्यतिर कूटनीतिक सक्रियता बढाउने संकेत दिएको छ। स्रोतहरूका अनुसार भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउने सम्भावना पनि छ। प्रधानमन्त्रीको भारत भ्रमणको मिति तय भएमा दुई देशबीचको एजेन्डा तय गर्न जयशंकरको नेपाल भ्रमण हुन सक्ने बताइएको छ। यदि जयशंकर नेपाल आए भने त्यसको राजनीतिक महत्व ठूलो हुनेछ। भारतीय विदेश मन्त्रीको भ्रमण सामान्य द्विपक्षीय भेटमा सीमित रहने छैन। यसले प्रधानमन्त्री शाहको भारत भ्रमणलाई औपचारिकता दिने र भ्रमणका प्राथमिकता विषय तय गर्ने काम पनि गर्न सक्छ। यही क्रममा ब्रिक्स सम्मेलन अर्को महत्वपूर्ण कडी बन्न सक्छ। भारतले सेप्टेम्बर 12 र 13 मा दिल्लीमा ब्रिक्स शिखर सम्मेलन आयोजना गर्दैछ। नेपाल ब्रिक्सको सदस्य होइन, तर बिमस्टेकको सदस्य भएकाले नेपाललाई आउटरिच बैठकमा निमन्त्रणा गर्ने सम्भावना रहन्छ। यस्तो निमन्त्रणा आएमा प्रधानमन्त्री शाहका लागि भारत भ्रमणको अवसर अझ महत्वपूर्ण बन्न सक्छ। ब्रिक्स आउटरिचमा सहभागी हुने अवसरले नेपाललाई भारत र चीन दुवैसँग उच्च राजनीतिक तहमा संवाद गर्ने मौका दिन सक्छ। चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री मोदीसँग एउटै भ्रमणका क्रममा भेटवार्ता गर्ने सम्भावना पनि त्यसबाट बन्न सक्छ। भारत र चीनबीच बढ्दो प्रतिस्पर्धाका बीच नेपालले आफ्नो राष्ट्रिय हितका विषय दुवै शक्तिसँग प्रत्यक्ष राख्न सक्ने मञ्च प्राप्त गर्न सक्छ। यसअघि 2016मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको गोवामा आयोजित ब्रिक्स सम्मेलनमा सहभागिता जनाएका थिए। त्यही क्रममा उनले मोदी र सीसँग भेटवार्ता गरेका थिए। त्यसकारण अहिले शाहले त्यस्तै अवसर पाउने अवस्था बनेमा त्यसलाई कूटनीतिक रूपमा महत्वपूर्ण उपलब्धिका रूपमा लिन सकिन्छ। भारतसँग नेपालका थुप्रै संवेदनशील मुद्दा छन्। सीमा समस्या, व्यापार तथा पारवहन, ऊर्जा व्यापार, पूर्वाधार, जलस्रोत, हवाई रूट तथा रोजगारका विषयमा ठोस छलफल आवश्यक छ। राजनीतिक तहको भ्रमणलाई उपलब्धिमूलक बनाउन यस्ता विषयमा गृह कार्य हुनुपर्छ। प्रधानमन्त्री शाहका लागि अर्को चुनौती सन्तुलनको हो। भारतसँग सम्बन्ध सुधार गर्ने क्रममा चीनसँग दूरी बढेको सन्देश जानु हुँदैन। एकै दिन भारतीय र चिनिया राजदूतसँग भेट गर्नुले शाहले यो सन्तुलन कायम राख्न खोजेको संकेत दिएको छ। नेपालको हित भारतसँग सम्बन्ध सुधारमा छ, त्यस्तै चीनसँग स्थिर र विश्वासिलो सम्बन्ध राख्नुमा पनि छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि राज्यको करनीति व्यवहारिक नभएको उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठको भनाई। सरकारको निजी क्षेत्र मैत्री नीति नहुँदा निजी क्षेत्रले ठूलो क्षति बेहोर्नु परेको उल्लेख। कोलम्बियामा शक्तिशाली भूकम्प, देशभर सङ्कटकाल घोषणा। भूकम्पबाट प्रभावित क्षेत्रका भग्नावशेषमा फँसेकाहरूको उद्धार कार्य तीव्र। र नेपालले एक महिनाको बीचमा 3 अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै तिनै प्रतियोगिताका लागि कप्तान सहित टोलीमा व्यापक फेरबदल। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री सुदन गुरुङको पछिल्लो कार्यशैलीलाई लिएर प्रश्न उठ्न थालेको छ। निर्मला पन्त हत्या प्रकरणबारे संसदमा जवाफ दिन अस्वीकार गरेको, सुनसरीको धार्मिक तनावका बेला घटनास्थलमा तत्काल नपुगेको र उनका निजी सहयोगी सुरक्षा गतिविधिमा सक्रिय देखिएको विषयमा प्रश्न उठेको हो। त्यस्तै पर्सामा आफ्नै सुरक्षाकर्मी लिएर होटलमा छापा मार्न पुगेपछि उनको प्राथमिकता र कार्यशैलीमाथि थप प्रश्न उठेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
केही समय यता गृहमन्त्री सुदन गुरुङको एक्सनमा अचम्मको विरोधाभास देखिएको छ। देशकै चर्चित हत्या प्रकरणमा संसदले जवाब खोज्दा उनी प्रश्नबाट पन्छिन्छन्। धार्मिक तनावले समाज विभाजित हुन थाल्दा घटनास्थलमा पुग्दैनन्, तर होटेलमा छापा मार्न सुरक्षाकर्मीको दलबल लिएर आफै पुग्छन्। अझ संवेदनशील सुरक्षा गतिविधिमा गृहमन्त्री होइन, उनका निजी सहयोगी अघि देखिन्छन्। त्यसैले अहिले प्रश्न एउटा घटनाको मात्र होइन, गृहमन्त्रीको प्राथमिकता, कार्यशैली र गृह प्रशासनमाथिको नियन्त्रणको बनेको छ।
खास कुरा के हो भने गृहमन्त्री सुदन गुरुङको प्राथमिकता नै अहिले गम्भीर प्रश्न बनेको छ। देशको सबैभन्दा चर्चित हत्या प्रकरणमा संसदमा जवाफ माग्दा मौन बस्ने, धार्मिक तनावले अवस्था बिग्रदा घटनास्थलमा नदेखिने तर होटलमा छापा मार्न सुरक्षाकर्मी लिएर पुग्ने घटनाले उनको एक्सनमा विरोधाभास देखिएको हो। अर्थात् जहाँ उनको नेतृत्व चाहिन्छ त्यहाँ अनुपस्थिति, जहाँ प्रशासनिक संयन्त्रले काम गर्नुपर्ने हो त्यहाँ मन्त्री आफै सक्रिय हुनुले अहिले धेरैलाई चकित तुल्याएको छ। केही दिन अघि राष्ट्रिय सभामा सांसद विष्णुबहादुर विश्वकर्माले निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणबारे सरकारसँग जवाफ मागे। वर्षौं बित्दा पनि दोषी पत्ता लागेनन्, अनुसन्धान कहाँ पुग्यो र राज्यले अब के गर्दैछ भन्ने प्रश्न थियो। तर गृहमन्त्री सुदनले जवाफ दिन अस्वीकार गरे। उल्टै सांसदहरूलाई नै तपाईहरू सरकारमा हुँदा चाहिँ किन केही गर्नु भएन भन्दै प्रश्न गरे। निर्मला पन्तकी आमाको पीडा संसदमा बारम्बार उठाएर घाउ कोट्याउने काम भइरहेको टिप्पणी गर्दै यो विषय धेरै नउठाउन समेत आग्रह गरे। जबकि संसदमा प्रश्न गर्नु सांसदको अधिकार हो र जवाफ दिनु सरकारको दायित्व। यही कारण गृहमन्त्रीको अभिव्यक्ति आफै विवादको विषय बन्यो। त्यसअघि सुनसरीको कप्तानगञ्जमा झण्डा सम्बन्धी विवादले हिन्दू र मुस्लिम समुदायबीच तनाव बढेको थियो। अवस्था धार्मिक र सामाजिक रूपमा संवेदनशील बन्यो। स्थानीयले गृहमन्त्री स्वयं पुगेर संवाद र समन्वय गरून् भन्ने अपेक्षा गरे, तर सुरुमा गृहमन्त्री पुगेनन्। बरु उनका निजी सहयोगी जेम्स कार्की ड्रोन टोलीसँगै सेनाको स्काई ट्रकमा सुनसरी पुगे। जेम्सले नि सुरक्षा अधिकारी भेटे, स्थानीय जनप्रतिनिधिसँग बैठक गरे र घटनास्थलको अवलोकन गरे। विभिन्न अधिकारीसँग उनको हस्ताक्षर पनि सार्वजनिक भयो र त्यसपछि प्रश्न उठ्यो, गृह प्रशासनको सुरक्षा भूमिकामा निजी सहयोगीको यस्तो सक्रियता कतिको जायज छ? जेम्सको सक्रियता सुनसरीमा पहिलो पटक देखिएको होइन। यसअघि मनौरा क्षेत्रमा सुकुम्बासी बस्ती हटाउने क्रममा उनी सुरक्षा दलबलसहित पुगेका थिए। गृहमन्त्रीले सम्पत्ति सम्बन्धी प्रश्नपछि राजीनामा दिएको समयमा पनि जेम्स गृह मन्त्रालयमा सक्रिय थिए। अर्का सहयोगी ओजस्वी थापा त असार 27 गते किर्तिपुर स्थित होल्डिङ सेन्टरमै प्रहरीसँगै पुगेका थिए। प्रहरीलाई निर्देशन दिएको र सञ्चारकर्मीसँग प्रतिक्रिया दिएको विषयले त्यहाँ पनि आलोचना भयो। यहीबीच सुनसरी घटनापछि रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाए, तर प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन दुवै उपस्थित भएनन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संवेदनशील अवस्थामा प्रधानमन्त्री र गृहमन्त्री नेतृत्वदायी भूमिकामा नदेखिनु चिन्ताजनक भएको बताएका थिए। आलोचना आफ्नै पार्टीभित्र पनि भयो। मध्य प्रदेशका सांसदहरूले रविलाई भेटेर सरकारको कदमबारे आफूहरूसँग समन्वय नगरिएको गुनासो गरे। धनुषाका सांसद मनिष झाले पनि गृह प्रशासनमाथि गम्भीर प्रश्न उठेको बताए। सुरक्षा अधिकारीले सुनसरीको समस्या केवल सुरक्षाकर्मी थपेर समाधान नहुने भन्दै संवाद आवश्यक रहेको सुझाव दिएका थिए। तर गृहमन्त्रीको जोड सुरक्षा व्यवस्था कडा बनाउनेतर्फ बढी केन्द्रित भयो। समयमै राजनीतिक पहल नहुँदा तनाव सुनसरीबाट सिरा हुँदै मधेसका अन्य क्षेत्रमा समेत फैलियो र ठूलो क्षति भयो। यता मिटर ब्याज पीडितसँग छलफलका लागि पर्सा पुगेका गृहमन्त्री फर्किने क्रममा ठोरीमा रोकिए। स्थानीय सूचनाका आधारमा उनी स्वयं सुरक्षाकर्मी लिएर दुई होटलमा पुगे। छापा मारियो र होटल सञ्चालक, कर्मचारी तथा पाहुनासहित 9 जना नियन्त्रणमा लिए। यसले फेरि प्रश्न उठ्यो, कारबाही आवश्यक थियो भने जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई सुरुमै जानकारी किन दिएन? गृहमन्त्री स्वयं अपरेसनमा पुग्नुपर्ने हो भने औपचारिक प्रहरी प्रशासनको भूमिका के हो? यसरी सरसर्ती हेर्दा निर्मला पन्त प्रकरणमा जवाब नदिनु, सुनसरीको तनावमा प्रत्यक्ष नेतृत्व नदेखिनु, निजी सहयोगीलाई सुरक्षा गतिविधिमा अघि सार्नु, सर्वदलीय बैठकमा अनुपस्थित हुनु, सुरक्षा निकायको संवादको सुझाव भन्दा कडा परिचालनमा जोड दिनु र ठोरीमा भने आफै छापामा पुग्नु, यी सबै घटनाले गृहमन्त्री किन अनावश्यक ठाउँमा अघि सर्छन् तर चाहिने ठाउँमा देखा पर्दैनन् भन्ने सवाल उठेको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अन्जन श्रेष्ठले राज्यको कर नीति व्यवहारिक नभएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नाइमा नेपाल मोबिलिटी एक्सपोको उद्घाटन सत्रमा अध्यक्ष श्रेष्ठले सवारी साधनहरूलाई केवल विलासिताको वस्तुको रूपमा परिभाषित गर्दै भन्सारको दर निरन्तर वृद्धि गर्नु उचित नभएको समेत बताउनुभयो। अटोमोबाइल क्षेत्र मुलुकका लागि अपरिहार्य भएकाले यसलाई केवल विलासिताको रूपमा हेर्न नहुने बताउनुभयो। उहाँले विगत 20-25 वर्षदेखि प्रत्येक राजनीतिक परिवर्तन र सरकार पछि काठमाडौँमा सडक विस्तार, फ्लाइओभर लगायतका ठूला योजनाहरूको कुरा भए पनि व्यवहारमा ठोस प्रगति हुन नसकेको बताउनुभयो। काठमाडौँ उपत्यकामा सवारी साधनको संख्या तीव्र रूपमा बढेको तर सोही अनुपातमा सडकको घनत्व र व्यवस्थापनका लागि ट्राफिक प्रहरीको जनशक्ति बढ्न नसकेको बताउनुभयो।
हामी मोबिलिटीको कुरा गर्छौँ, सडक सुरक्षाको कुराहरू पनि आयो, तर आजभन्दा 20 वर्ष अगाडि काठमाडौँमा कति सवारी साधन थिए, आज कति सवारी साधन छ र सडक विस्तार कति भयो? मलाई लाग्छ 20 वर्ष अगाडि, 25 वर्ष अगाडि सायद नेपालमा चाहिँ नि बहुदल आइसकेपछि त्यो पछि चाहिँ नि काठमाडौँमा चाहिँ सडक विस्तार हुने कुराहरू सुनिरहेको थियौँ। यो प्रत्येक राजनैतिक परिवर्तन पश्चात सुनिन्छ यो कुरा चाहिँ भन्छु। अब त म त्यसरी दाबी गरेर भन्छु, 46 सालपछिको 48-49 सालमा के भने नि काठमाडौँको सडक विस्तार गर्ने, यो चाहिँ नि के भन्छ त्यसको लागि चाहिँ के भन्छ तपाईँको चाहिँ एलिभेटेड रोड चाहिँ बनाउने भन्ने किसिममा, फ्लाइओभर बनाउने भन्ने किसिममा कुरा आएको थियो। त्योपछि यो 72-73 सालतिरको चाहिँ जुन छ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले कोभिड-19 पछि अर्थतन्त्रको प्रभावकारी व्यवस्थापन र निजी क्षेत्रमैत्री नीति नहुँदा निजी क्षेत्रले ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो। सम्पत्ति शुद्धिकरण ऐन र आय स्रोत खोजी सम्बन्धी कडाइका कारण सवारी साधन खरिद तथा अन्य व्यापारमा सन्तास फैलिएको र विगतको आम्दानीको अभिलेखीकरण नहुँदा व्यवसायीहरूलाई समस्या परेको उहाँले बताउनुभयो।
कुशल व्यवस्थापन नभएर, हाम्रो अर्थतन्त्रको कुशल व्यवस्थापन नभएर, हाम्रा आर्थिक नीतिहरू निजी क्षेत्र मैत्री अनुकूल नभएर नेपालको निजी क्षेत्रले धेरै ठुलो क्षति बेहोर्नु परेको हामीले पाएका छौँ। अब उपरान्त कुनै पनि रेगुलेटरी इम्प्याक्ट आउनुभन्दा अगाडि, रेगुलेटरी चेन्जेस आउनुभन्दा अगाडि रेगुलेटरी इम्प्याक्ट एसेसमेन्ट हुन जरुरी छ, किनभने 81% भन्दा बढी लगानी निजी क्षेत्रको छ। निजी क्षेत्रको प्रभावको मूल्याङ्कन गरेर यदि त्यो रेगुलेटरी इम्प्याक्टको एसेसमेन्ट गरेर त्यो रेगुलेसन आउँछ भने त्यसले अर्थतन्त्रलाई विगतमा गरेको जस्तो ड्यामेज गर्दैन। अहिले पनि हाम्रा 1.5 लाखभन्दा पनि बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन् र हाम्रा अर्थतन्त्रका महत्त्वपूर्ण सेक्टरहरू जसरी तपाईँको रियल इस्टेट, सेयर बजार, अन्य साना तथा मझौला उद्योग, ठुला उत्पादन अझै पनि एकदम तपाईँको शिथिल अवस्थामा रहेका छन्।
त्यस्तै नेपाल उद्योग परिसंघ CNI का अध्यक्ष वीरेन्द्र राज पाण्डेले चालु आर्थिक वर्षमा राखिएको 7% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न पुँजीगत खर्च बढाउनु पर्नेमा जोड दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कोलम्बियामा शक्तिशाली भूकम्प, देशभर सङ्कटकाल घोषणा। भूकम्पबाट प्रभावित क्षेत्रका भग्नावशेषमा फँसेकाहरूको उद्धार कार्य तीव्र। र नेपालले एक महिनाको बीचमा 3 अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै तिनै प्रतियोगिताका लागि कप्तान सहित टोलीमा व्यापक फेरबदल। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोलम्बियामा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा कम्तीमा 130 जना भन्दा बढीको मृत्यु भएको छ भने 570 जना भन्दा बढी घाइते भएका छन्। कोलम्बियन जियोलोजिकल सर्भिसका अनुसार भूकम्प यो शताब्दीमा कोलम्बियामा गएको सबैभन्दा शक्तिशाली भूकम्प हो। भूकम्पका कारण पश्चिमी कोलम्बियाका काली, पेरेरा, क्विदो र मानिजाले सहितका सहरमा ठूलो क्षति पुगेको छ। भूकम्पको धक्का छिमेकी इक्वेडर र पानामासम्म महसुस गरिएको थियो। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार भूकम्पको केन्द्रबिन्दु राजधानी बोगोटाबाट करिब 400 किलोमिटर पश्चिममा रहेको चोको क्षेत्रमा सान होसे डेल पाल्मारमा थियो। भूकम्प 107 किलोमिटर गहिराईमा गएको थियो। भूकम्पपछि केही घण्टाभित्रै कम्तीमा 21वटा परकम्प समेत गएका थिए। शक्तिशाली भूकम्पका कारण विभिन्न सहरमा भवनहरू भत्किएका छन्। अस्पताल तथा अन्य पूर्वाधारमा क्षति पुगेको छ र केही मानिस भग्नावशेषमा पुरिएका छन्। अल जजरियाका अनुसार भवनका भग्नावशेषमा मानिसको खोजी जारी छ। राष्ट्रपति अबेलार्दो देला एस्प्रिएल्लाले राष्ट्रिय सम्बोधन गर्दै देशभर सङ्कटकाल घोषणा गरेका छन्। केही दिनअघि मात्रै एस्प्रिएल्लाले कोलम्बियाको राष्ट्रपतिको रूपमा शपथ लिएका थिए। उनले भग्नावशेषमा फँसेका मानिसको उद्धारलाई सरकारको पहिलो प्राथमिकता रहेको बताएका छन्।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालमा विद्युतीय सवारीको विस्तार अब सार्वजनिक यातायाततर्फ पनि उन्मुख भएको छ। काठमाडौँमा जारी नाइमा मोबिलिटी एक्सपो 2026मा पहिलो पटक ठूला कमर्सियल विद्युतीय बस प्रदर्शन गरिएसँगै सार्वजनिक यातायातको विद्युतीकरणले नयाँ गति लिने अपेक्षा गरिएको छ। सरकारको नीतिगत प्रोत्साहन र निजी क्षेत्रको बढ्दो चासोबीच ठूला इभी बसको प्रयोग विस्तार हुने विश्वास गरिएको छ। गोरख रावतको रिपोर्ट।
नेपालमा विद्युतीय सवारीको प्रयोग तीव्र रूपमा बढिरहेको बेला अब ठूला कमर्सियल इभी बसतर्फ पनि बजार विस्तार हुन थालेको छ। काठमाडौँको भृकुटी मण्डपमा मंगलबारदेखि सुरु भएको नाइमा मोबिलिटी एक्सपो 2026मा पहिलो पटक ठूला विद्युतीय कमर्सियल बस प्रदर्शन गरिएसँगै सार्वजनिक यातायातको विद्युतीकरणबारे नयाँ बहस सुरु भएको छ। चिनिया ब्रान्ड डोङफेङका ठूला इभी बस हिमालयन अर्गनाइजेसन अन्तर्गतको आयाम इन्टरकन्टिनेन्टलले पहिलो पटक नेपाल भित्रिएको हो। विगत 4 वर्षदेखि डोङफेङका प्यासेन्जर कार, इभी भ्यान र माइक्रोबस नेपाली बजारमा उपलब्ध भए पनि ठूला बस भने यसअघि भित्रिएका थिएनन्। एक्सपोमा 26 सिटे र 30 सिटे दुई मोडलका बस प्रदर्शन गरिएका छन् भने निकट भविष्यमा 40 र 52 सिटे बस पनि ल्याउने तयारी कम्पनीको छ। अन्तर्राष्ट्रिय अटो सोहरूमा ठूला कमर्सियल सवारी प्रदर्शन हुनु सामान्य भए पनि नेपालमा पहिलोपटक यस्ता बस सार्वजनिक रूपमा प्रदर्शन गरिएकाले यसले व्यवसायी, यातायात सञ्चालक र सर्वसाधारणको ध्यान तानेको छ। ठूला विद्युतीय बसको आगमनलाई सरकारले अघि सारेको मास ट्रान्सपोर्टेसन केन्द्रित नीतिसँग पनि जोडेर हेरिएको छ। हालै जारी राष्ट्रिय यातायात नीति 2083ले विद्युतीय सार्वजनिक यातायातलाई प्राथमिकतामा राख्दै बस, मेट्रो, मोनोरेल र फोडेसम्मको दीर्घकालीन अवधारणा अघि सारेको छ। त्यस्तै आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिले ठूला विद्युतीय बस खरिदका लागि लोन टु भ्यालु अनुपात 60%बाट बढाएर 80% पुर्याएको छ। सरकारले सार्वजनिक यातायातमा साना तथा पेट्रोलियम आधारित सवारीलाई क्रमशः विस्थापित गर्दै ठूला विद्युतीय सवारीलाई प्राथमिकता दिने नीति लिएको छ। तर व्यवसायीहरूका अनुसार एउटा ठूला इभी बसको मूल्य करिब 4 देखि 5 करोड रुपियाँ पर्ने भएकाले सरकारी सहुलियत बिना निजी क्षेत्रका लागि यस्तो लगानी सहज छैन। विद्युतीय बसको कुल लागतको करिब 40% भन्दा बढी हिस्सा ब्याट्रीमै खर्च हुने भएकाले सार्वजनिक यातायात व्यवसायलाई विशेष सहुलियत आवश्यक रहेको Nepal Automobile Imports and Manufacturers Association नाइमाको भनाइ छ। सरकारले कर तथा वित्तीय सहुलियत उपलब्ध गराई निजी क्षेत्र ठूलो सङ्ख्यामा इभी बस भित्र्याउन तयार रहेको व्यवसायीहरूको दावी छ। राष्ट्रिय यातायात नीति 2083ले सार्वजनिक निजी साझेदारी PPP model मार्फत सार्वजनिक यातायात सञ्चालनको व्यवस्था पनि अघि सारेको छ। यसले संयुक्त लगानीमा मास ट्रान्सपोर्टेसन विस्तार गर्ने आधार तयार पार्न सक्ने विज्ञहरूको भनाइ छ। यद्यपि त्यसका लागि पुरानो यातायात ऐनलाई प्रतिस्थापन गरी समयानुकूल नयाँ कानुन ल्याउनु पर्ने आवश्यकता उनीहरूले औलेका छन्। वातावरणविदहरूले भने सार्वजनिक बसमा मात्र होइन, दुई बाङ्ग्रे सवारी, मालवाहक ट्रक र ढुवानीका साधनलाई समेत क्रमशः विद्युतीकरण गर्नुपर्ने आवश्यकता औलेका छन्। सरकारी तथ्याङ्क अनुसार हाल नेपालमा दर्ता भएका सवारी साधनको सङ्ख्या 62,49,732 पुगेको छ। तीमध्ये करिब 63,280वटा मात्रै विद्युतीय कार, भ्यान र जीप छन्। ठूला विद्युतीय बसको सङ्ख्या भने अझै न्यून छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2076-77 यता नेपालमा जम्मा 508वटा ठूला विद्युतीय बस र 2813वटा विद्युतीय मिनी बस आयात भएका छन्। मालवाहक विद्युतीय ट्रकको उपस्थिति भने अझै नगण्य छ। हाल नेपालमा साझा यातायातले सञ्चालन गरिरहेको बससहित हाइगर, चेरी बन्डा र पछिल्लो पटक डोङफेङ गरी 4 ब्रान्डका ठूला विद्युतीय बस नेपाली बजारमा उपलब्ध छन्। नाइमा मोबिलिटी एक्सपोमा डोङफेङका बसको प्रदर्शनसँगै नेपालको सार्वजनिक यातायात क्षेत्रमा विद्युतीय बसको प्रयोग विस्तार हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालले आगामी एक महिनाभित्र तीनवटा छुट्टा छुट्टै प्रतियोगितामा सहभागिता जनाउँदैछ।
यसका लागि नेपाल क्रिकेट संघले फरक फरक प्रतियोगिताका लागि टोलीको घोषणा गरेको छ, जसमा महत्त्वपूर्ण फेरबदल र खेलाडीको पुनरागमन देखिएको छ। लेग स्पिनर सन्दीप लामिछानेलाई रोहित पौडेलको स्थानमा एक दिवसीय टोलीको कप्तान नियुक्त गरिएको छ। सन्दीपको यो दोस्रो कप्तानको कार्यकाल हो। सन्दीपले यसअघि 14 एक दिवसीय खेलमा नेपालको नेतृत्व गरिसकेका छन्। अस्ट्रेलियाको डार्विनमा अगस्त 21 देखि 30 सम्म हुने टप एन्ड T20 सिरिजमा नेपाल एले सहभागिता जनाउँदैछ। यस टोलीका नेतृत्व अनिल कुमार शाहले गर्नेछन्। टोलीमा तीर्थराज दास, मज्ञान यादव, कुशल भुर्तेल, पवन सराफ, दीपक डुम्रे, कुशल मल्ल, लोकेश बम, रसिद खान, नारायण जोशी, आकाश चन्द, साहब आलम, विपिन खत्री, युवराज खत्री र रिजन ढकाल रहेका छन्। मलेसियामा अगस्त 30 देखि सेप्टेम्बर 12 सम्म आयोजना हुने एसिसी मेन्स प्रिमियर कप प्रतियोगिताका लागि सन्दीप लामिछानेको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरिएको छ। टोलीमा आसिफ शेख, अर्जुन कुमार, रोहित पौडेल, देव खनाल, दिपेन्द्र सिंह ऐरी, बशीर अहमद, ईशान पाण्डे, गुलसन झा, शेर मल्ल, ललित राजवंशी, करण केसी, हेमन्त धामी, सन्दीप जोरा छन्। प्रतियोगितामा नेपाल समूह एमा रहेको छ, जहाँ उसले बहराइन, हङकङ, आयोजक मलेसिया र साउदी अरबसँग खेल्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। पार्टीभित्रको सांगठनिक शक्ति रविमा र प्रधानमन्त्री सीमित सचिवालयको घेरामा पर्दा राजसभाभित्रको शक्ति संघर्ष सतहमा, सरकारको कार्य सम्पादनमा रवि समूहको प्रश्न। आधिकारिकता विवादमा अदालतले पुनः सुनवाईको बाटो खोलेपछि कंग्रेसको विवाद थप चर्कियो। इतर समूहले शर्त नै फेरियो, आन्तरिक किचलोले फुटको जोखिम बढ्यो। राज्यको करनीति व्यवहारिक नभएको उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठको भनाई। सरकारको निजी क्षेत्र मैत्री नीति नहुँदा निजी क्षेत्रले ठूलो क्षति बेहोर्नु परेको उल्लेख। कोलम्बियामा शक्तिशाली भूकम्प, देशभर सङ्कटकाल घोषणा। भूकम्पबाट प्रभावित क्षेत्रका भग्नावशेषमा फँसेकाहरूको उद्धार कार्य तीव्र। र नेपालले एक महिनाको बीचमा 3 अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै तिनै प्रतियोगिताका लागि कप्तान सहित टोलीमा व्यापक फेरबदल। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।